त्यो जस्तो अनपढ गवार हामी होइन है। त्यसले जस्तो लाइपाते बोलेर होइन हामीलाई भाइरल हुनु पनि
म शर्मिला वाइबालाई यहाँ जोड्छु ल।
हँ? त्यो जस्तो लाइपाते बोलेर हामीलाई भाइरल हुनु पनि छैन होइन।
शर्मिला वाइबालाई
हामी हाम्रो वेटमा, हाम्रो स्ट्यान्डमा, हाम्रो ब्याक फ्यामिलीको होइन, भोलिको भविष्य हेरेर बसेको मान्छे हो होइन। त्यो जस्तो मरे पनि मारे पनि बेइज्जत भए पनि न अगाडि रुने कोही छ न पछाडि।
अब मलाई सबजनाले के भनिरहेको छ नि, बिचमा नपर्नु प्लिज तपाईँहरूले भन्नुभयो मलाई बिचमा पर्न रहर होइन नि, नभएको ब्लेम लगाइदिने त यार, गर्दै नगरेको दुईजनालाई मिलाम भनेर हिँडिराखेको मान्छे मलाई जे पाए जे बोल्दा नि हुन्छ भनेको, ममा जे आयो त्यही बोल्दा
यो लग न किचनमा।
र अर्को कुरा मिल्न आयो मिलेन मिलेन घरको चौकीमा आइज मिल्ने भन्छ नि।
हुन्छ, चाहिँदैन केही प्रुफहरू भनेको।
मैले भनिहालेँ नि, तातो तातो गु आफूले हगेर थापेर आफूले खानुपर्छ क्या त्योसँग मिलेर।
ओए रमिला, मलाई त्यसको नम्बर पठाउनु त, वाइबाको नम्बर पठाउनु त, म अर्को नम्बरबाट गर्छु।
मिल्ने चान्सै छैन। त्यही हो कुरा।
हो यस्तै केस यसैमा निस्किन्छ। अनि मैले ल्याउँदिनँ भन्दाखेरि पनि यहीँ सुनाएर लाउड बनाएर बोल्नु पर्ने हुन्छ क्या। शर्मिलाले पनि सुनिरहेको होला नि होइन, सुन त, यसरी बोलाउनु पर्ने हुन्छ क्या, हो यस्तै निस्किन्छ भनेर।
सपोर्ट गरौँ गाइस सबैजनाले। अनि ब्रोको जिया
म मिलाउनलाई यत्रो कोसिस गरिरहेको थिएँ, मलाई नै म माथि नै ब्लेम यार। अनि रिस उठ्दैन त, प्रुफ चाहियो भन्नु मन लाग्दैन, लाग्छ लाग्दैन तपाईँलाई ब्लेम आयो भने, नचाहेको कुरा भयो भने प्रुफ ल्याएर बोल्नु पर्यो नि त।
यहाँ सुन है मोहन रह एकचोटि म के भन्छु भने नि, भएको के थाहा छ?
नारा लागेको छ अरे शर्मिला, अनि अर्को भनेको मलाई नै होला नाम उसले प्रुफ चाहियो नि त, नारा लगाएको पनि यार, ल्याउन त, त्यो मान्छे बोकेर लिएर प्रुफ लिएर आउन, कहाँ जानुपर्छ जेल कति वर्ष बस्नुपर्छ रेडी छु क्या म बस्नुलाई, तर मुखमा जे आयो त्यही बोल्ने होइन नि त यार।
एक मिनट कति बोले प्रभु।
मेरो ब्लगमा छ क्या शर्मिला, ब्लग लिस्टमा छ मेरो। रमिला म कल गर्छु त्यसलाई है, सबजनाले रेकर्ड गरेर राख्नु, फेरि भोलि ब्लेम निस्किन्छ होइन।
मेरो त झन् ऊ बेला
कल गरिरहेको छु, नम्बर देखाउनु कुरा भएन। हेलो हेलो, शर्मिला वाइबा हो?
हजुर, को बोल्नु भएको?
म पिंकी बोलेको।
भन्नु त।
म यहाँ लाइभमा छु होइन, लाइभमै मैले लाउड बनाएरै कुरा गरिरहेको छु। अनि तपाईँले के भन्छ अरे, झगडा दुईजनाको मिलाउने भनेर बिचमा यस्तो रहेछ टाइपको मैले एउटा भिडियो पाएको छु होइन।
तपाईँले भिडियो पाएको छु होइन, तपाईँले त्यो लाइभमा आएर, त्यो लाइभमा आएर, शर्मिलाको लाइभमा आएर, तपाईँले टिकटक लाइभमा आएर तपाईँले के बोल्नु भएको थियो? तपाईँलाई बोल्ने अधिकार कसले दियो?
कहाँ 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 शर्मिलाको लाइभमा आएर के बोले मैले? शर्मिलाको लाइभमा आएर
मेरो कुरामा तपाईँ लाइभमा आएर तपाईँले भिडियोमा गएर त्यो उसमा गएर तपाईँले बोल्ने
मैले दियो त्यो अधिकार, मैले दियो, मेरो साथी हो, मेरो साथीलाई बोल्ने अधिकार मैले दियो है।
होइन, के बोलेको के मैले कहिलेको भिडियोमा भने, कहिलेको भिडियोमा?
तपाईँले त्यो हेर्नु न, मिडियामा हेर्नु त सबै आइरहेको छ त।
ए बाबा, त्यो त मेरो लाइभबाट आएको हो। मेरो लाइभमा हामी खाजा खानुदेखिको
तपाईँको लाइभबाट होइन त्यो, मैले बुझ्यो। मिडिया लाइभ त म चलेको भएर मेरो नाम तपाईँले चिन्छ नि त, त्यही भएर मान्छेले त भिडियो तारेर हाल्छ।
मान्छेले हाल्छ त यार। यता यता सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु है।
तपाईँको कुरा सुनेको कुरा छैन, तपाईँहरू आउनु त्यहाँ फेरि चौकीमा आउनु, अनि चौकीमा फोन आउँछ। मलाई तपाईँसँग बाजेर बसेर मेरो कुरा
बाज्ने भन्ने नै होइन यार, मेरो एक कुरा त सुन्नु पर्यो नि त कमसेकम यार।
छैन, तपाईँसँग झगडा गरेर बस्ने मेरो कुरा छैन।
अनि झगडा गरेर फुर्सद नभएको भए, झगडा गर्ने फुर्सद नभएको भए त्यो मेरो फोटो चाहिँ तानेर किन हालेको?
भेट्न आइज भन्नु नि, भेट्न आइज, भेट्न आइज।
किन हाल्दैन तपाईँ? हामीलाई मिल्ने भने पनि हामीलाई मिल्दैन।
नम्बर कहाँ हालेको छ त्यहाँ? प्रुफ छ तपाईँसँग नम्बर हालेको? तपाईँसँग त तपाईँलाई त
तपाईँ को हो भने तपाईँ न्यायाधीश हो कि वकिल हो कि त्यसरी किन बोल्नु तपाईँ?
कहाँ बोल्यो भने म, हामी त लाइभमा बकाइदा लाइभ गरेर भेट्नु गएको हामी यार, लाइभमा बकाइदा।
गरेर बोलेको त तपाईँले त्यसरी बोल्न पाउँछ भने कि तपाईँलाई त मैले राम्रै सोधेको थिएँ त। सकेसम्म उहाँहरूलाई हरेक मान्छेको लाइभ ल्याउँछु भन्दाखेरि पनि मान्छेहरू होइन, गलतलाई गलत सही सही भन्नुपर्छ भन्ने मान्छे तपाईँ त पुरै लाइभमा आएर मेरो साथीको स्वर, मेरो त्यो दिदी छ नि मुना दिदीको स्वर है, धारे आदमी तपाईँ के हो?
ल ल प्रुफ हामी त यार युट्युबमा हाले, मैले हालेको युट्युबमा, मैले हालेको युट्युबमा लाइभमा त हामी त सुरुदेखिको देखाउनु
लाइभमा आउनु कारण किन?
अनपढ होइन त्यो गवार हो, त्यो
पर्यो नि यार, मान्छेहरू गइरहेको छ भनेर। तपाईँले आयो आयो भन्ने आएन भन्ने।
तपाईँ बोलेको मसँग अडियो पनि छ, तपाईँको भिडियो पनि छ, मैले डिलिट गर्छु भनेर अझ मैले डाउनलोड गरेर पनि मैले राखेको छु क्या।
हजुर
ला के गर्छस् गर भन्।
तपाईँसँग त मेरो लेना त नदेना त
तोरै सुन्न मन लाग्दैन त्यो रणाडीको त मलाई त।
तपाईँ को कसरी म को भन्दा तपाईँ चिन्दैन नि त मलाई त।
चिन्दो रहन्छ। तपाईँको र मेरो कुरा भएको होइन, तपाईँको र मेरो कुरा भएको होइन, लाइभमा आएर मेरो लाइभमा आएर कुरा भएको होइन। मान्छेले मेरो लाइभमा आएर मेरो कसको घरमा आएको?
तपाईँहरू मेरो घरमा आएको भनेर लाइभमा बोलेको त्यहाँ।
तपाईँको घरभित्र छिर्यौँ हामी, तपाईँको घर देख्छु मैले
लाइभमा किन बोलेको भनेको लाइभमा
होइन। त्यो रेकर्ड लिएर आउनु नि त, रेकर्ड लिएर आउनु नि त। त्यो रेकर्ड तपाईँसँग छ भने रेकर्ड ल्याउनु, रेकर्ड बोल्छ नि त यार।
फोटो हालिदिने हो। मान्छेलाई मैले
त्यसको घर चाहिँ कहाँ छ भनेर सोधे भने एकचोटि।
त्यो मान्छे मलाई डर लागिरहेको।
होइन त्यो त चाहियो नि त, रेकर्ड चाहियो नि त यार। हामी त लाइभमा बोलिराखेको मान्छे, लाइभको मान्छेहरूले युट्युबमा तानेर हालेको र
तपाईँको गल्ती कहाँनिर देख्यो भने तपाईँ म हेटौँडा गएको थिएँ है, भाग्यो अरे। म किन घरमा पो भएको गर्छ?
कसले मैले बोलेको छु? मेरो साउन्ड छ भागे भनेको छ मेरो साउन्ड होइन, मेरो साउन्ड छ,
त्यसरी बोल्ने हो भनेको।
भागेको भाग्या म भन्छु भाग्या।
मेरो साउन्ड छ, मैले बोलेको छ भागे भनेको होइन।
लाइभमै बोलेको
मैले बोलेको त भाग्यो भनेर, मैले भाग्यो भनेर भनेको रेकर्ड छ भनेको।
केही पनि बोल्नु।
ए भाग्या हो
सुन्नु न यार, छ?
तपाईँले नम्बरमा
किन डढाउ पिङ्की पनि डढाइ, पिङ्की पनि डढाइ है गाइस,
मौका पाएर उसको नम्बरमा फोन गर्ने
त्यो भाइले पिङ्की पनि डढाइ, डढाउँछ
तपाईँले मसँग लाइभमा बोलेको हो कि होइन? लाइभमा बोलेको हो कि होइन? मैले पर्सनलमा नम्बर पठाऊ भन्दाखेरि ल हुन्छ भनेर कुरा गर्छु
मगै डढाउँदैन नि।
यति भन्नु न, तपाईँ लाइफमा मेरो स्वर हाल्ने अधिकार कसले थियो?
यार। लाइभमा बसेर कुरा गरेपछि त सुन्छ नि त, रेकर्ड गरेर हाल्छ नि त, त्यो हाम्रो दोष हो र? हाम्रो दोष हो त्यो?
भाइरल हुन मन छ भने आउने हो त गर्ने यार।
त्यसो भए तपाईँ चाहिँ पिङ्की म्याम भनेर किन नाम लिएको त? त्यसो भए युट्युब ल तपाईँसँग म कहाँ कुन चौकीमा आउने ल भन्नु, तपाईँसँग म अहिले भरे भेट्छु, कुन चौकीमा आउने?
तपाईँसँग मेरो पर्सनल दुश्मनी केही पनि छैन। तपाईँले को हो तपाईँ म चिनेन तपाईँलाई, तर तपाईँले मेरो बारेमा राम्रै बोलिरहेको छ। आफ्नो बोल्दा बोल्दा पनि एक साथीको लाइफमा आएर
ल त्यो रेकर्ड जाऊँ न त, चौकी जाऊँ न त, कुन चौकी जाने यार? चौकीको अगाडि बसेर प्रुफ मलाई निकाल्न पर्यो। मैले भाग्यो शर्मीले भनेको मेरो साउन्डको प्रुफ निकाल्न पर्यो, बुझ्यो?
हालेको छ क्या तपाईँको छोक्रा छ नि।
मेरो थपडा त यार म मेरो खुद मेरो टिकटक र शर्मिलाको टिकटकबाट लाइभ बसिरहेको कुन चाहिँले तानेर हाल्यो त हामीलाई के दोष भने? तपाईँले त्यसो भए बोलेको ल एउटा कुरा ल सुन्नु, तपाईँलाई अधिकार छैन रहेछ भने सुन्नु, तपाईँलाई अधिकार छैन, सुन्नु न यार मेरो कुरा सुन्नु। तपाईँलाई यदि अधिकार छैन भनेर भन्नुभयो नि, मेरो अधिकार तैँले म बोलेको किन हाल्यो भनेर अधिकार छैन भन्ने हो भने तपाईँले चाहिँ म पिङ्की म्याम भनेर किन भनेको त? त्यसो भए पिंकी भण्डारी म्याम भनेर किन नाम लिएको त त्यसो भए?
होइन, पिङ्की म्यामहरूले किन भनेको भने यो मान्छेले चाहिँ चिराउन खोजेको छ है, हामी दुईजनालाई चाहिँ झगडा नगर्ने, हामी दुईजना चाहिँ चिरेर लानु खोजेको यो महिलाले चाहिँ, यो महिला चाहिँ होइन भनेर मैले त्यो तपाईँलाई भनेको थियो। तर तपाईँको मलाई तपाईँले
बाहिर बाहिर अनि बाहिर म बहिनीको रिटर्न लिएर आऊ त बाहिर बाहिर ल।
ल ल ल त्यो लिएर आउनु, शर्मीले भागी भनेको रेकर्ड चाहियो मलाई होइन? तपाईँले जुन भनिरहेको छ नि
अनि
होइन, तपाईँ लाइभ सुन्नु है मेरो कुरा सुन्नु है पहिला। तपाईँ लाइभमा बस्दाखेरि तपाईँको र मेरो कुरा भयो हो।
बोलेको मान्छे हो। यति भन्नु त तपाईँ आफै भन्नु है, सुन्नु है, तपाईँ झगडा गर्नु हुँदैन, तपाईँ साथी हो हो भनेर भनेपछि त
स्वरै सुन्न मन लाग्छ, जसको चाहिँ स्वरै सुन्न मन लाग्दैन, मुखै धरेन गाइस। अनि त्यस्तो स्वर सुन्नु लोटा पनि लाग्छ यार मलाई त,
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहुन्छ एकछिन, एकछिन मेरो कुरा सुन्ने हो, एकछिन मेरो कुरा सुन्ने हो। तपाईँ साइलेन्ट बस्नु है, मेरो मात्रै कुरा सुन्नु, अनि तपाईँको कुरा के हो म सुन्छु ल।
चाक्दोको पानी छर्किन पर्ने हुन्छ।
लाइभमा सबैजनाले सुनिरहेका छन् है, भोलि यही तानेर हाल्छन् फेरि।
लाइफमा तपाईँले मलाई कल गर्न पाउने अधिकारै छैन।
खास कुरा चाहिँ के हो भने
रेकर्ड आउँछ यार, रेकर्ड आउँछ भने लाइभमै सुन्नु, लाइभमै बसेर
एपेन्डिक्स गर्नलाई पैसा सापट दिएको सापट दिएको भन्छ नि, कुनै पनि सापट दिएको होइन क्या, सापट दिएको पैसा होइन।
तपाईँको कमेन्ट यहाँ आइरहेको छ, शर्मिला जोइन गर्नु तान्नु तान्नु भनिरहेको छ, तपाईँले यो ब्लेम गर्यो त्यो ब्लेम भनिरहेको छ, म तपाईँसँग डाइरेक्टै कुरा गरिरहेको छु।
पैसा के हो भने ट्याटु टुटु नगर है छोरी। 11 बजीतिर चाहिँ के एपेन्डिक्स भएको थियो मलाई त्यो दिन होइन।
बुझेँ मैले त बारम्बार भन्दा छु शर्मिला, यदि शर्मिला मेरो पनि साथी हो, शर्मिलाले गल्ती गरेको गर्दिनँ, शर्मिला को हो म चिन्दिनँ, मैले दुईजना
अनि त्यो दिन मलाई त्यसले लगेर हस्पिटल छोडी भिडियो सिडियो बनाई। यदि त्यो सत्यता थियो भने म मर्न आँटेको बेलाको भिडियो त्यसले किन खिच्थे? प्रश्न नम्बर 1। प्रश्न नम्बर 2 होइन, म बुवा बिताखेरि चोलो परेर बसेको 5 दिनको अपरेसन गरेको बिमारी थिएँ म हो।
यता सुन न, त्यस्तो मलाई यता सुन्नु सुन्नु सुन्नु,
त्यतिखेर त्यसले मलाई रक्सी खाएर दुनियाँ दिवानालाई फोन गर्न लगाएर म किन छाडी है। प्रश्न नम्बर 3, त्यसले सुरुमा 66,000 मागी, त्यसपछि 42,000 भने, त्यसपछि 38,500 भने, त्यो किन त्यसरी भने है?
यता सुन्नु न, सुन्नु सुन्नु मेरो होइन, तपाईँलाई हो, म तपाईँको मेरो कुरा
यदि साथी हो, साथीले पैसा लगाएको छ होइन, मलाई पनि भनिदिए जस्तो लागोस्
मेरोमा ओइ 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 मेरोमा यहाँ वार्निङ आयो यार, वार्निङ आयो यार मेरोमा। सुन्नु न, म मेरो कुरा सुन्ने हो, सुन्ने हो मेरो कुरा 2 मिनट सुन्नु न भने, मेरो कुरा 2 मिनट सुन्नु क्या तपाईँ, सुन्नु है मेरो कुरा। मैले हामी दुईजना आएर लाइभमा कुरा भएको हो, लाइभमा कुरा हुँदा मैले के भनेको थिएँ, तपाईँले राम्रै कुरा गर्नुभयो, मैले राम्रै कुरा गरेको थिएँ, तपाईँलाई मैले के भने मलाई पर्सनलमा पठाउनु ल शर्मिला। यार मैले हालेको हो त, हामी त लाइभबाट भोलिको दिनमा त हरेक यता सुन्नु न, तपाईँले अहिले के ब्लेम लगाउनु भयो ल सुन्नु सुन्नु, तपाईँले अहिले के अहिले सुन्नु न, तपाईँले सुन न यार एकछिन कुरा त सुन मेरो यार, एक्लै बोलिराख्ने तिमी, तिम्रो कुरा कसले सुने, सुन न यार मेरो कुरा एक्लै। मैले भने ल जस्तो तिमीले अहिले होइन अस्ति तपाईँले मलाई के भने लाइभमा नबस्दा बसेर नआउँदा त ए भगवान् कस्तो नराम्रो बोलेको भने सुने कि मैले देखिरहेको छु, मिडियाको नम्बर पनि टिपिरहेको छु, नम्बर यहाँ मैले खोज्दैछु त प्रुफ त भेट्नु पऱ्यो नि त यार, कुन मिडियाले हाले कहाँबाट हाले के, मैले नै देखिरहेको छु क्या, तानेर राखिरहेको छु। रेकर्ड त चाहियो नि त, बिना रेकर्ड त बोल्ने कुरा भएन नि त, रेकर्ड त बलियो आधार चाहियो कानुनको हिसाबमा जानलाई पनि। तपाईँलाई म एउटा कुरा भनौँ, भयो सक्यो, के भयो ब्यालेन्स सक्यो क्या, ब्यालेन्स सक्यो कि हो? एकछिन ल, एकछिन म कसैलाई पनि लेख्दिनँ, एकछिन ल। शर्मिलाले के गर्यो पुरै वार्निङ दियो कि झार्दियो।
होइन। बाउ मरिहाल्यो, यसलाई ब्ल्याकमेल गर्न पाइन्छ भन्ने त्यो सोच्यो क्या त्यसले। तर त्यसले त्यो गलत सोच्यो क्या, त्यो गलत सोच्यो, गलत मान्छेसँग सोच्यो क्या।
होइन नि त। अहिले आएर के भन्छ, मैले बचाएको रे, यो रे त्यो रे होइन। बाबु छोरा इनड्राइभमा जान लाग्थ्यो होइन, हामी इनड्राइभमा ट्याक्सी बोलाएर मलाई एपेन्डिक्स हुँदाखेरि ट्याक्सीमा जान लाग्थ्यो होइन। त्यो शर्मिला आन्टीले आएर के भने कि म लान्छु म लान्छु भनेर उ गरे होइन। हामीले लिएर जा जा भनेको थियो, तिमीले भनेको थियो, तिमीले फोन गरेर भनेको त यहाँ आउँथ्यो, यहाँ आऊ। बच्चाले कहिले झुट बोल्दैन, यति कुरा तपाईँहरू पनि याद गर्नु होइन। मेरो छोराले शर्मिला आन्टीलाई मेरो मम्मीलाई बचाउनुहोस्, हस्पिटल लानुहोस् लानुहोस् कहिले पनि भनेन, कहिले भनेन। मेरो छोराले इनड्राइभ बुक गर्ने, मेरो छोरा 5मा पढ्छ, उमेर मात्र सानो हो होइन, 5मा पढ्छ, उसलाई राम्रोसँग थाहा छ मोबाइल कसरी चलाउने, इनड्राइभ कसरी बुक गर्ने, क्याब कसरी बुक गर्ने, उसलाई राम्रोसँग थाहा छ। उसले ट्याक्सी बुक गरिसकेको थियो। सोध्नुहोस् है बाबु, हो के भन के के।
हो।
अनि शर्मिला आन्टीले त्यो दिन त्यो रात के भनेको,
म आफै लिएर जान्छु, पर्दैन ट्याक्सीले लिन भन्नुभएको थियो।
हामीले के जबरजस्ती, तिमीले जबरजस्ती बोलाएको रे त, तिमीलाई तिम्रो नाम लिइरहेको छ क्या, तिमीले जबरजस्ती बोलाएर होइन मेरो मम्मी बचाइदिनुहोस् आन्टी भनेर रुँदै फोन गरे अरे।
होइन, आफै आएको।
शर्मिला आन्टीको कोठा के घर टाढा हो?
होइन, नजिकै हो, त्यो पनि हामीले भनेको थिएन।
नजिकै कहाँनिर? हामी माथि तल हो कि उनीहरू माथि हो?
यिनीहरू तल हो।
तल एउटै घरमा हो होइन?
अँ, एउटै घरमा।
पहिला अहिले त छुट्टै हो, पहिला त्यतिखेर के त्यो आन्टी कुन त्यो आन्टीको घरमा टाढा थियो र त्यो टाढाबाट हतार हतार हस्याङ पस्याङ गरेर मलाई लिन आएर अनि त्यहाँबाट मलाई लिएर बाँधेर बोकेर अरे अझ म बोक्न, म मोटी थियो अरे त्यतिखेर, मलाई बोक्न नसकेर जबरजस्ती बोकेर म हिँड्नै नसक्ने थिएँ र त्यतिखेर।
अँ, एउटै घरमा। थिएन, हिँड्नु सक्नु भएको थियो अलिअलि।
अनि त्यसले त मलाई बोकेर अनि लिएर गएको अरे त, बाँधेर स्कुटरको पछाडिबाट बाँधेर लिएर गएको अरे।
होइन,
सही बोले हो त्यसले? यहाँ यता हेरेर भनिदेऊ न।
झुट बोले।
अनि त्यसको घर छ?
छैन।
त्यसको के कस्तो कोठा छ?
एउटा कोठा छ।
बच्चाले कहिले झुट बोल्दैन है। त्यसले त्यसो भनेको छ होइन। म यो कुरामा म बोल्छु, म पत्रकार सम्मेलनै गरेर बोल्छु भनेर भनेको थिएँ नि त। तर लाग्यो नि, ह्या भने जस्तो नि लाग्ने क्या घरिघरि त, त्यस्ता गुलाई चलाए गन्ध भने जस्तो होइन। म मोटी, अहिले पातलो भएको रे, त्यतिखेर त यस्तो मोटो थियो, 80-90 किलोको थिएँ, मैले यसरी लिएर गएको रे। त्यो 1.5 फुटले मलाई म यो 5.5 फिटलाई बोक्न सक्छे? के कुरा गरे त्यसले? अनि यहाँ हाम्रो पब्लिकले नि के भन्नुहुन्छ, दुई चारजना त्यसको भरौटिनीहरूले होइन, मर्ने बेलामा बच्चाको पैसा किन नदिएको, सापट लिएको पैसा किन नदिएको? सापट कहिले लियो पैसा? सापट पैसा लिएकै छैन। अनि त्यसले मलाई लुगा किनिदियो रे, मलाई खुवाइदियो रे, मेरो भाडा तिर्दियो रे होइन, यो रे त्यो रे, बच्चाहरू पढायो रे, यो रे त्यो रे, यो सब झुट। एउटा कोठा लिएर बस्थेँ, म फ्ल्याट लिएर बसेको छु होइन, पहिला पनि फ्ल्याट लिएर बसेको हो। बुझ्दा नि हुन्छ, ज्यामसी कलेज पछाडि है, सबैजनाले बुझ्दा नि हुन्छ है। त्यसले 4500 भाडा बेलामा तिर्न नसकेर अहिले भनौँ न 20,000को लागि मलाई मेरो बहिनीलाई फोन गरे गरे म्यासेज गरे गरै छ है। त्यो सबै पैसा दिनु परेन, कसरी हुन्छ क्या पैसा मागौँ भनेको छ क्या। मेरो बाउ मरेर गएको बाउले खाना खुवाउने मान्छे अर्कै छ है, खाजा खाना नास्ता खुवाउने मान्छे अर्कै छ। त्यसले के भन्छ, उधारो खाएको रहेछ अरे, उधारो खाएको रहेछ। बाउ मरेकै दिनमा मलाई फोन आयो, मैले गएर 7,000 पैसा तिरेँ। एक छाक खाना खाएको बुढो बाउले 7,000 पैसा कसरी हुन्छ गाइस, भन्नुहोस् न ल, 7,000 कसरी हुन्छ? अनपढ त होइन नि त म पनि ठाउँ ठाउँमा पुगेको हुन्छु, ठाउँ ठाउँमा कति कति कुन चिजको कुन खानेकुराको होइन कति पैसा हुन्छ भने हामीलाई पनि थाहा हुन्छ नि, हुँदैन? त्यसले के बोल्यो क्या, के बोल्यो क्या त्यसले, के सोचे त्यसले मलाई? लुगा लाउन आउँदैन थियो अरे, उसले सिकाएको अरे। जुन चाहिँ म चाहिँ खुद आफै चाहिँ उल्टो लुगा लाएर हिँड्छेँ पब्लिकमा होइन, लुगा लाउन नआएर उल्टो सुल्टो नचिनेर, अनि मलाई लुगा लाउन सिकाएकी अरे। आऊ मामु यता आऊ, मलाई लुगा लाउन सिकाएकी अरे। कुरा सुन नि त्यहाँ, ओ my God, म त कुन चाहिँ कुरा चाहिँ उ गर्ने होइन, कुन चाहिँ कुरा चाहिँ के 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 सुन्ने, के के बुझ्ने के, हैट डेन्जर। त्यो जस्तो डेन्जर मान्छे केही छैन। अहिले के भन्छ, मिल्ने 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 रे होइन, ऊ आफै के आफै मिल्ने कुरा। मैले त भने, मैले मिल्नलाई मैले आफैले तातो गु खानुपर्छ, आफैले यसरी हगाएर थापेर तातो गु खानुपर्छ क्या, बुझ्नुभयो नि? ऊ आफै मिल्ने कि भन्ने तर्क राख्ने, ऊ आफै चौकी गएर ठाडो उजुरी राख्ने, ठाडो उजुरी दिएर रहेछ। सही हिसाबले फोन गर्नुभयो, त्यो निस्किने बित्तिकै पनि फेरि फोन गर्नुभयो। बुझ्छ नि हामी पनि, हामीले पनि ठाउँमा मान्छे राखेको छ नि होइन। अनि मुद्दा नै हो त भनेर सोद्धाखेरि होइन ठाडो उजुरी हो यार, ठाडो उजुरी हो, त्यसले पत्र लेखेर ल्याएकी रहेछ होइन वकिलबाट, मिलाएर पठाइदिनु भनेर चाहिँ त्यसरी ठाडो उजुरी आएको हो। तपाईँ मिल्न चाहनुहुन्छ भने चौकी आउनुहोस्, यदि मिल्न चाहनुहुन्न चाहिँ भने चाहिँ नआउनुहोस्।
त्यति कुरामा भाग्नुपर्छ घर छोडेर। त्यो दिन मिटिङ थियो, रात पर्यो, उतै बसेर एकछिन लाइभ पनि बस्यो, खाजासाजा नि खायो, त्यो भाग्या हुन्छ। थुक्का। ठाडो उजुरीले घर घरमा पुलिस पठाउँछ, कति जाने कि या आपा। मेरो त लाइभ सस्पेन्ड भएर पो म बोल्न नपाएको त, चुप लाएर बसेको त, नत्र त म बोल्थेँ होला होइन, म पनि केही भन्थेँ होला। ठाडो उजुरीले रार फुर्ती बेसी। पक्राउ पुर्जी आएको छ, ल घरमा पुलिस गएको छ, भक्तपुरमा पुलिस गएको छ अरे, भक्तपुरको दादा उठायो अरे कुबेर सिलवाललाई, उठाएर कहाँ लग्यो अरे? त्यसले आफ्नो कोठामा लग्यो कि हिरासत लग्यो अरे? सोधिदिनु न एकचोटि त्यसको लाइभमा गएर यार। बिचरा घरमै छ त ऊ दाइ पनि। भक्तपुर पुलिस पठाएको छ है, पुलिस पठाएको छ, पुलिस जान्छ आज, आजसम्म जान्छ जान्छ अरे, कस्तो बोले क्या, मलाई त हाँस उठेर oh my God, यस्तो हाँस उठ्यो कि मलाई, छ्या, हाँस्दा हाँस्दा पादै खुस्क्या झन्डै। खै दाइ, खै बहिनीको लाज मर्नु, एउटा थिरको कुरा नगर्ने है, एउटा पत्यारो लाग्ने कुरा नगर्ने के, जे पाए त्यही। अब पक्राउ पुर्जी आएर ल भाग छ अरे, यो रे त्यो रे। मैले बिहान बेलुका जतिखेर पनि लाइभ बसेर भिडियो बनाएर म घरमै छु भन्ने कुरो देखाइरहेको छु है। अब मेरो अहिले सस्पेन्ड भयो, बिचमा सस्पेन्ड भएपछि कहीँ केही गर्नु पाएन, त्यसले थाहा पायो क्या, मैले भनिरहेको छु नि त मेरो लाइभ सस्पेन्ड भयो भनेर। अनि त्यही कुराको मौकाको फाइदा उठायो क्या त्यसले, अरू केही होइन, अरू केही होइन, अरू केही होइन। त्यसले मैले भनिहालेँ नसक्ने होइन, नसक्नेहरूले मात्र हो त्यसले टक्कर लिएर चाहिँ त्यसले जबरजस्ती जित्ने हो होइन। मसँग त भाइ गाह्रो छ तँलाई, गाह्रो छ, गाह्रो छ। त्रिपुलिङ्ग के अरे के भन्छ अरे होइन, त्यो एउटा शब्द बोलेको थिएँ नि मैले, त्यो उसको ऊ के, त्यसमा पनि ए त्यसलाई त अब पक्राउ पुर्जी निकाल्दैछ त्यो मान्छेहरूले यस्तो त्यस्तो भनेर भने होइन।
पुलिङ्ग अनि।
आखिरीमा बुझ्दै जाँदा त्यो त्यस्तो केही होइन रहेछ,